हेलो साथीहरू, मैले पहिला एउटा जाल चाहिँ बुन्दै थिएँ नि माथि, यही हो। चुली सानो हुन्छ, अहिले चाहिँ यो उँधो प्लास्टिक हालेको छु। अब जाल ठाट्ने तरिका चाहिँ मैले हल्का सिकाइदिन्छु, अहिले नजिक आएर पनि देखाइदिएला नि। एउटा चाहिँ या पहिला धेरै जसोले यो कुखुराको प्वाखले चाहिँ ठाट्ने गर्छन् है। मैले चाहिँ सुइँले ठाट्ने गर्छु, सुइँले ठाट्ने गर्छु। सुइँले ठाट्दा के हुन्छ भने हाम्रो नजिक ल्याउँदा नि हाम्रो चाहिँ यो जो रेवल हुन्छ नि, त्यो रेवल छेरेर ठाट्यौँ भने त्यो यताउता सर्दैन क्या। त्यसै भएले म यो कपडा सिने सुइँले चाहिँ जाल ठाट्छु। अब मेरो चाहिँ अब यो सबैलाई थाहा भएको कुरा हो। यो माथि सिँगा झोर्याउनेलाई चाहिँ सिँगा भन्छ, त्यसको त्यो चाहिँ म प्रायः दुई घरको सिँगा बनाउँछु। अनि माछा पस्नेलाई चाहिँ 5 घर 6 घरको बनाउनु पर्छ। यो मैले 5 घरको बनाएको छु है। अब सिँगा चाहिँ दुई घरबाट जोड्ने हो है। अब दुई घर जोड्दाखेरि अब यो हाम्रो यो गादा भन्ने है, यो गादा अब 5 औँल कहिले 6 औँल बनाउँछन्, मैले 6 औँल जति बनाएको छु। त्यो त अब जाल ठुलो फैल होइन साइज हेरेर हुन्छ, ठुला माछा मार्नेको जाल छुट्टै हुन्छ, आफ्नो आफ्नो विचारले हो यो साइजहरू राख्ने त। अनि मैले चाहिँ यो एक कुरितको रेवल चाहिँ राख्छु। यो एक कुरित छ, ठ्याक्कै एक कुरित छ। यस्तो एक छिट्दाखेरि एक कुरित आयो भने पनि माछा सहजै जान्छ। यो जाल अब म यहाँ सिँगा यसरी झुराउँछु है। जस्तै सिँगा झुराउँदाखेरि मैले चाहिँ 16 घरमा कति भने चाहिँ 16 घरमा झुराएको छु है। 16 घर सिँगा भनेको दुई घरबाट लग्ने हो क्या। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 उतापट्टि छन् 16 घर अब है। अनि 16 घरमा यो हालेपछि तपाईँको दुई सिँगा 4 माछा 5 माछाको चाहिँ जालो हो यो। अब म एउटा झुराइदिन्छु, तपाईँ थाहा पाइहाल्नुहुन्छ। अब त्यो झुराइदियो बाबु। अब यो चाहिँ बाँधिसकेँ मैले 16 घरमा होइन। अब अलिक यहाँ चाहिँ यो सिँगा, यो दुई घर हुन्छ नि, त्यसलाई चाहिँ सिँगा भन्छ। हामीले सिँगा झुराउने दुई घरबाट हो है। दुई घरबाट सिँगा गराउनुपर्छ, 5 घरबाट माछा हुन्छ भने चाहिँ म चाहिँ ठ्याक्कै यो ठ्याक्कै एक कुरितको ठ्याक्कै यो नङमा राख्छु क्या। अब जाल बेरिँदैन नि त हान्ने होला, डल्लो पर्दैन छोटा राख्दाखेरि। ठुला माछा भने ठुला जालका चाहिँ ठुला ठुला पनि हुन्छन्, एक बित्ताभन्दा बढी पनि राख्ने गर्छन्। म चाहिँ ठ्याक्कै यति राख्छु है। अब यसलाई यहाँ सर्लकै यहाँ राखिदियो भने यो सुइँयोले गर्दा कारण के भने यो भित्र छिर्छु क्या मैले। यो धागो छ नि, रेवल भन्छौँ नि हामी, यो रेवललाई चाहिँ यसरी चाहिँ राखिदिन्छौँ क्या। यो चाहिँ यो रेवललाई चाहिँ यसरी राख्छौँ हामीले। त्यो गर्दाखेरि के हुन्छ भने सर्दैन क्या, हान्दाखेरि सर्दैन। अझ एक फनको अरू एक्स्ट्रा लिनुपर्छ यसलाई, यस्तो एक फनको अरू एक्स्ट्रा लिने, यस एक फनको यसरी एक्स्ट्रा लिने भने ए है। अनि यहाँ अब यहाँ फेरि भी गराउनुपर्छ यस्तो, यो भी भयो भने यता र यता बराबर सपोर्ट लाग्छ कि, अनि च्यातिँदैन नि त। एकतर्फी भयो भने बढी च्यातिन्छ। अनि यो यस्तो गऱ्यो भने भएपछि अब हेर्नुहोस् है, अब पुरा गादो चाहिँ यस्तो बन्यो क्या। अब यो गादो बन्यो, यो सिँगो यहाँ झर्दाखेरि अब हान्ने बेला यस्तो तेर्सो हुन्छ क्या, अनि निकाल्दाखेरि यस्तो आउँछ। अनि यहाँबाट माछा छिर्ने। यो 5 घरेलाई चाहिँ माछा भन्छ भने दुई घरलाई सिँगा भन्छ। सिँगा झराउने तरिका यो हो। अनि मेरो जाल चाहिँ लगभग साथीहरू फाइनली भइसकेको छ है। अब हामी फेरि मेरो जाल चाहिँ फाइनली भइसकेको छ। फैल चाहिँ धेरै छ, फैल हो है। मेरो त लगभग कति 120 त मेरो गेरी नै छन् है। ल हुन्छ भाइ।